Hello guys, welcome back to my channel. आज चाहिँ मैले लिएर आएको छु DJI mini drone combo. हेरौँ यसमा चाहिँ के के हुँदो रहेछ। र फर्स्ट इन्ट्री लेभल ड्रोनमा पनि एकदमै सजिलो हुन्छ। प्लस यसमा SD card हुँदैन, त्यही भएर SD card पनि मैले चाहिँ लिएर आएको छु। High speed high memory reading writing SD card छ यसमा, त्यही भएर चाहिँ 256 GB को त्यो पनि लिएर आएको छु। खोलौँ है त बक्समा के के हुँदो रहेछ। यो बक्समा, यो तपाईँको बक्स हो। यो चाहिँ ultra light weight 249 grams मात्रै हुन्छ, त्यही भएर एकदम सेफ पनि हो ड्रोनहरू उडाउनलाई, स्पेसली अस्ट्रेलियामा र अरू ठाउँहरूमा। खोल्दाखेरि यस्तो देखिन्छ। यहाँ चाहिँ ड्रोन कन्ट्रोलर, यहाँ ब्याट्रीको यो ड्रोन, यति सामान चाहिँ चारवटा पोका, यो चाहिँ खाली ब्याग छ। अब एउटा एउटा हामी हेरौँ। सुरुवात गरौँ हाम्रो ड्रोनबाट। एकदमै लाइट वेट यस्तो रहेको छ ड्रोन, सानो र हातमा अट्ने खाले, पकेटमा पनि अट्छ क्यारे हेर्दाखेरि। अनि यहाँ चाहिँ क्यामेरा प्रोटेक्टर, गिम्बल प्रोटेक्टर पनि भन्दो रहेछ। यो चाहिँ खप्प खोल्ने खाले, यो चाहिँ क्यामेरा हो ड्रोनको। यो चाहिँ अब खोलेपछिको साइज हो यो। अब यहाँ चाहिँ ड्रोनको पछाडि चाहिँ यहाँ दुईवटा स्विच हुन्छ, यो थिचेपछि चाहिँ ब्याट्री निस्किन्छ। र फ्लाइमोर कम्बोमा अझै दुईवटा ब्याट्री आउँछ, त्यो चाहिँ एकदमै राम्रो पार्ट हो। एउटा ब्याट्रीले लगभग 30 मिनट्सको फ्लाइट टाइम हुन्छ, त्यही भएर एकदमै रेकमेन्डेड। यो पुस गरेपछि ब्याट्री जान्छ। यहाँ switch on and off button रहेको छ। दोस्रो कुरा चाहिँ सबै यहाँ केबलहरू रहेको छ, type C to type C cable, USB to type C पनि रहेको छ। यहाँ के अरे ड्रोनको नट बोल्टो टाइट गर्ने र केही केही बुकलेट्सहरू। अर्को भनेको हाम्रो ब्याट्री कम्बो प्याक। यो फ्लाइमोर कम्बोको चाहिँ यो चाहिँ स्पेसल रहेको छ, तिनवटा ब्याट्री आउँछ, एउटा चाहिँ ड्रोनभित्रै हुन्छ भने दुईवटा एक्स्ट्रा ब्याट्री हुन्छ, त्यसले गर्दा चाहिँ एकदमै हेल्पफुल हुन्छ हामीलाई, त्यही भएर यो चाहिँ एकदमै उपयोगी हुने रहेछ। लास्टमा चाहिँ तपाईँको यो DJI Mini 3 Fly More कम्बोमा चाहिँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रोलर आउँछ, तर यसमा चाहिँ बिल्ट इन डिस्प्ले आएको कारणले चाहिँ र एकदमै सजिलो हुन्छ हामीलाई उडाउन। अनि त्यसपछि हाम्रो भिडियो डिस्प्ले हुनलाई एकदमै राम्रो छ। यसको चाहिँ यहाँ रहेको छ यो पछाडि चाहिँ तपाईँले यहाँ जोड्नुपर्ने हुन्छ। यसको पछाडिको यो चाहिँ तपाईँले हामीले अगाडि जोडेपछि यो टाइट हुन्छ। यहाँ पनि अन एन्ड अफ बटन रहेको छ। हामीले बक्स खोलिसक्दा चाहिँ यो तपाईँको ड्रोन भयो, यो आरसी रिमोट कन्ट्रोल, तपाईँको एक्स्ट्रा दुईवटा ब्याट्री, तपाईँको केबल र एक्स्ट्रा विङ्सको लागि पखेटा चाहिँ हालिदिएको हुन्छ। र यो चाहिँ एकदमै युजफुल हुन्छ फ्लाइमोर कम्बोमा। तपाईँको ड्रोन, रिमोट, एक्स्ट्रा दुईवटा ब्याट्री र पखेटा भएको कारणले चाहिँ एकदमै युजफुल। अनि यसमा भनेको छ एउटा ब्याट्रीले 38 मिनट्स फ्लाइट टाइम हुन्छ, त्यही भएर तिनवटा ब्याट्री भएपछि एकदमै तपाईँले लङ आवर्सम्म ड्रोन उडाउन पनि सक्नुहुन्छ। त्यही भएर एकदमै एकदमै यो युजफुल छ फ्लाइमोर कम्बो। र प्राइस वाइज पनि एकदमै राम्रो रहेको छ। त्यसपछि
यो चाहिँ आरसी कन्ट्रोलर भएको कारणले यसलाई चाहिँ सर्ट प्रेस र लङ प्रेस गऱ्यो भने टर्न अन हुन्छ। यसलाई पनि सर्ट प्रेस र लङ प्रेस गऱ्यो भने ड्रोन पनि अन हुन्छ। अन भएपछि चाहिँ अहिले रेड छ, रेड भनेको यो कनेक्ट भएको छैन हाम्रो ड्रोनसँग। तपाईँको यो आरसी रिमोट कन्ट्रोल स्टार्ट हुँदैछ। अब यो पनि ग्रिन छ, यो ग्रिन भन्यो, ग्रिन भन्नुको मतलब चाहिँ यो चाहिँ अब योसँग हाम्रो ड्रोन र आरसी रिमोटसँग कनेक्ट भइसकेको छ। र त्यो कनेक्ट भइसकेपछि चाहिँ युजुअली यहाँ चाहिँ तपाईँको यस्तो मोड आउँछ होइन। अब यहाँ चाहिँ हामीले यहाँ गऱ्यो भने टेक अफ गऱ्यो भने टेक अफ हुन्छ यो होइन। त्यसपछि हाम्रो टेकअप गरेपछि ल्यान्ड गर्ने पनि हुन्छ। अनि यो चाहिँ मेन पेज यस्तो हुन्छ, यहाँ गो फ्लाइ मोड हुन्छ, गो फ्लाइ मोड गरेपछि फ्लाइ हुन्छ। र यहाँ चाहिँ तपाईँको हाम्रो पज र रिटर्न टु होम बटन रहेको छ भने यहाँ मोडहरू छ डिफ्रेन्ट, न्युट्रल, सिनेमेटिक र स्पोर्ट मोड छ है, तिनवटा स्विच भयो। त्यसपछि तपाईँको पछाडि चाहिँ यहाँ रेकर्डिङ स्टार्ट हुनेछ भने, यहाँ क्यामेरा छ। त्यसपछि तपाईँको यहाँ चाहिँ क्यामेरा एङ्गल मिलाउने छ भने उतापट्टिको चाहिँ जुम इन र जुम आउट छ यो सानो बटन। त्यही भएर चाहिँ यसले गर्दा चाहिँ यो RC remote control built in डिस्प्लेले चाहिँ एकदम सजिलो हुन्छ फर्स्ट टाइम ड्रोन उडाउनेलाई। अर्को रिमोट हुन्छ तपाईँको जसमा चाहिँ डिस्प्ले हुँदैन, हामीले मोबाइलको डिस्प्ले हालेर कनेक्ट गर्नुपर्ने हुन्छ। तर बेस्ट चाहिँ यो भएको कारणले यो हुन्छ। यसमा चाहिँ तपाईँले SD card किन्नुपर्ने हुन्छ, किनभने यो चाहिँ SD card आउँदैन यसमा। त्यही भएर चाहिँ तपाईँले SD card किन्दा पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यसमा चाहिँ high speed extreme pro extreme प्लसवाला SD card भयो भने चाहिँ 4K video recording गर्न चाहिँ एकदम सजिलो हुन्छ। त्यही भएर चाहिँ SD card लिँदाखेरि तपाईँले चाहिँ अलिक गतिले लिनुपर्ने हुन्छ। स्लो SD कार्डले चाहिँ तपाईँको भिडियो रेकर्डिङहरू स्लो हुनसक्छ, एफेक्ट पर्न सक्छ। त्यही भएर चाहिँ अब हामी नेक्स्ट चाहिँ अब ड्रोन टेस्ट गर्छौँ, क्वालिटी कस्तो आउँदो रहेछ, अनि हामी त्यो पनि देखाउनेछौँ। ल गाइज, हामीले चाहिँ अनबक्सिङ गऱ्यौँ। अब चाहिँ ड्रोन चाहिँ उडाउँदाखेरि कस्तो देखिन्छ, यसको क्वालिटी चाहिँ कस्तो रहेछ होइन, DJI mini. त्यही भएर चाहिँ आज हामी चाहिँ ड्रोनको टेस्ट गर्न आएको। पहिला यो खोलेर होइन यहाँ राखेर अब यसलाई चाहिँ यहाँ कनेक्ट गरेर होइन।
ठिक लागेको छ।
ल है गाइज, हामी चाहिँ अब रेडी भयौँ यहाँ ड्रोन उडाउनलाई, कनेक्ट हुँदैछ।
अब ड्रोनको पनि क्यामेरा
यो चाहिँ हेर्दाखेरि ठिकै छ एभरेज वाइज। त्यो रेकर्डिङ आउँछ यो